प्रिय दर्शकबिन नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीए को पूर्णाङ्ग मुख्य कार्यपाल चयनपछि पहाडको स्थितिमा परिवर्तन आउने, विकाससँगै मुद्दालाई अघि बढाउने भारप्राप्त जीटीए मुख्य कार्यपालको भनाई। लेप्चा विकासपछि तामाङ विकास परिषद गठन गरिदिने कुरामा मुख्यमन्त्रीले आश्वासन दिएको तामाङ युथ एसोसिएसनको जानकारी। जीटीए ऐन अनुरूप जीटीए को पूर्णाङ्ग मुख्य कार्यपालको चयन गरी जीटीए सुचारू रूपमा सञ्चालन गरी पहाडको स्थितिमा परिवर्तन ल्याउने जीटीए भारप्राप्त मुख्य कार्यपाल रमेश आलेले बताएका छन्।
हिजो दार्जिलिङमा मोर्चाले मुख्यमन्त्री ममता ब्यानर्जीसँग वार्ता गरेको विषय जानकारी गराउँदै आज जीटीए भारप्राप्त मुख्य कार्यकालीन सभासद रमेश आलेले पहाड विकास गरिने विषय बताएका छन्।
जति पनि यो पञ्चायतमा सप्लाई गर्ने कन्ट्र्याक्टर्सहरूलाई मैले अफिसमा बोलाएर उहाँहरूलाई रिक्वेस्ट गरेको छु कि हामीलाई एक कन्ची पैसा चाहिँदैन, 1% पनि चाहिँदैन, तर तपाईँहरूले जति पनि शौचालय काममा मेटेरियल सप्लाई गर्नुहुन्छ, काम गर्नु चाहिँ एकदमै 100% काम हुनुपर्छ, नभए हाम्रो प्रशासनिक जिटिएबाट मात्रै होइन, हामी तपाईँहरूको नाम एफआइआर पनि दर्ता गर्छौँ भनेर त्यो प्रकारको एकदमै स्ट्रिक्टली अब त्यो प्रकार गरेको छ। हामीले भनेको छौँ जति पनि सरकारबाट पैसा रुपियाँ आउँछ, उपलब्धि आउँछ, त्यो चाहिँ अब गरिब जनतामा पुगोस्। अन्त विशेष गरेर हामीले अब जीटीए राम्रो चलाउनुपर्छ, हामीलाई थाहा छ। हामी चलाउनु हामी यत्रो 11वटा वार्ता भयो, त्यत्रो सङ्घर्ष गरेर आज हामीले जीटीए प्राप्त भएर र जिटिएबाट अब केही दिन हामी जान्छौँ भनेर त्यो एउटा प्रकारको एकदमै राम्रो अन्डरस्ट्यान्डिङ भएको छ, मिटिङ गर्नेछ। तर उहाँले एसुरेन्स दिनुभयो कि अब जो यो धरपकडहरू हुँदैछ चारिपट्टि भनौँ होइन, त्यस्तो कुरो धेरै तपाईँले शान्ति ल्याउनुहुन्छ, हामीलाई शान्ति चाहिन्छ भनेर त्यो प्रकारको एउटा।
यसबाहेक जीटीए को ऐन अनुसार कुनै पदमा चयन भएपछि 30 दिनभित्र शपथ ग्रहण गर्नुपर्ने हुन्छ। तर सभासद विनय तामाङलाई मुख्य कार्यपालको रूपमा चयन गरिएपछि शपथ ग्रहण गराउन नसकिएकोले चाँडै मत उठाई पूर्णाङ्ग मुख्य कार्यपाल चयन गरिने बताएका छन्।
हाम्रा श्रीमान विनय तामाङज्यूलाई चाहिँ अहिले उहाँ त अहिले कस्टडीमै छ, उहाँको रिहाई पनि झट्ट हुने हामीले केही देखेका छैनौँ, त्यस्तो होला जस्तो। त्यसले गर्दाखेरि चाहिँ अब फेरि झट्टै एक दिन तय गरेर एकजना फुल फ्लेजेड एउटा चिफ एक्जिक्युटिभ चाहिँ इलेक्सन हुनेछ, निर्वाचित हुनेछ।
अब पहाडको स्थितिमा परिवर्तन आउने तथा विकाससँगै गणतान्त्रिक ढङ्गमा मुद्दा पनि अघि बढाइने उनले बताएका छन्।
हाम्रो अध्यक्ष महोदय छिरिङ रिग्मीहरू आफ्नो लक्ष्यमा एकदमै अडिग हुनुहुन्छ, तर उहाँले त्यही भन्छ कि अब हामी टेबल टक्स गरेर नेगोसिएसनको मार्फत हाम्रो यो गोर्खाल्यान्डको डेमोक्रेटिक मुभमेन्ट जारी रहनेछ।
भोलि 27 अक्टोबरको दिन मोर्चाको दार्जिलिङमा सांगठनिक जनसभा हुने बताउँदै यस संगठनमा मोर्चाको 50,000 भन्दा धेर समर्थकहरू उपस्थित हुने उनले दावी गरेका छन्। साथै आगामी 9 नोभेम्बरमा पनि मोर्चाको अर्को जनसभा सम्पन्न हुने उनले जानकारी गराएका छन्।
भोलि हुने जो मिटिङ दार्जिलिङमा छ, करिबन त्यसमा कमसेकम 50,000 जस्तो हाम्रो कार्यकर्ताहरूको भेला हुनेछ। यही प्रकारले 9 नोभेम्बरमा पनि हाम्रो कालेबुङमा एउटा ठुलो जनसभा अध्यक्ष महोदय भव्य रूपमा बोलाउनु भएको छ। त्यसमा अब धेरै कुराहरूले उहाँहरूले हामीलाई बुझाउनुहुन्छ के के अब यो छ भनेर। अन्त राम्रो छ। अन्त अब
लेप्चा विकास परिषदपछि तामाङ विकास परिषद पनि गठन गरिदिने आश्वासन मुख्यमन्त्रीले दिएकोमा आज तामाङ युथ एसोसिएसनले मुख्यमन्त्रीप्रति आभार व्यक्त गरेको छ।
लेप्चा विकास बोर्डपछि तामाङ विकास बोर्ड पनि गठन गरिनुपर्छ भनी तामाङ युथ एसोसिएसनले मुख्यमन्त्रीसँग लगातार जोगाजोग गरिरहेको आज सञ्जय मोक्तान केन्द्रीय समिति तामाङ युथ एसोसिएसनले बताएका छन्। मुख्यमन्त्रीसँगको भेटमा एसोसिएसनलाई तामाङ डेभलपमेन्ट काउन्सिल बनाइदिने मुख्यमन्त्री ममता ब्यानर्जीले आश्वासन पनि दिएको उनले बताएका छन्।
हाम्रो जुन चाहिँ तामाङ डेभलपमेन्ट काउन्सिलको कति तपाईँले त्यो कुरोलाई कतिको ध्यान दिनुभयो र के के कस्तो भयो भनेर सोध प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो कि तामाङ डेभलपमेन्ट काउन्सिलको बारेमा हामीले सबै कुरोहरू हेऱ्यौँ, विचार गऱ्यौँ र हामी यसलाई झट्टैभन्दा झट्टै तामाङ डेभलपमेन्ट काउन्सिल चाहिँ बोर्ड गठन गरिदिन्छौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो।
यस विषयलाई लिएर तामाङ युथ एसोसिएसनले चाँडै एक कार्यक्रम गर्ने भएको छ, जसमा मुख्यमन्त्री ममता ब्यानर्जीलाई निम्तो पठाउँदा निम्तो स्वीकार गरेकी छिन्। यसरी उनीहरूको निम्तो स्वीकार गरेको हुँदा आज तामाङ युथ एसोसिएसनले मुख्यमन्त्रीप्रति आभार व्यक्त गरेको छ।
र तामाङ कम्युनिटीले पनि मलाई निम्ताएको छ र म त्यसमा अवश्य आउँछु भन्नुभएकोले गर्दाखेरि हामी अलिकति उहाँसँग हर्षित छौँ, खुसी छौँ कि हामीले दिएको निम्तोलाई उहाँले स्वीकार गरेर चाहिँ उहाँ हाम्रो प्रोग्राममा आइदिनुहुन्छ र हामीलाई एउटा राम्रो आश्वासन र राम्रो एउटा जुन चाहिँ तामाङ डेभलपमेन्ट र तामाङहरूको लागि केही भनिदिन्छ र केही हामीलाई एउटा डिक्लेयर दिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा र भरोसा राखेको छ।
यसका साथै तामाङ युथ एसोसिएसनले जोड गरिरहेको तामाङ विकास परिषद विषय व्यापक रूपमा सचेतना कार्यक्रम तथा पर्चा बाँड्ने कार्यक्रम पनि गर्दै शाखा प्रशाखा आदि गठन गरिरहेको पनि जानकारी गराएका छन्।
त्यो लगभग आज हामीले त्यसको सङ्घर्षमा लागि परेका छौँ र हामी जग्गा जग्गा गएर हामीले कमिटी गठनहरू गरेर है।
मुद्दाको प्रसङ्ग छोडिएकोले मोर्चा बाहेक हाल अन्य दलहरूले गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीबाट राजीनामा दिइरहेका छन् भने यस विषयमा हिल काङ्ग्रेसले पनि राजीनामा दिन पर्ने हो या होइन सो जिल्ला कमिटीले तय गर्ने आज हिल काङ्ग्रेस नेता दिलीप प्रधानले बताएका छन्। गोर्खाल्यान्डकै मुद्दालाई अघि बढाउन पहाडमा सर्वदलीय बैठक गरी गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीको गठन गरिएको थियो। तर कमिटीको पनि पद अधिकारीहरूमा फेरबदल भएपछि मुद्दाको प्रसङ्ग छुटिन पुगेको देखिन्छ भने हाल मोर्चा बाहेक कमिटीबाट अन्य दलहरूले राजीनामा दिइरहेका छन्। यसै क्रममा अब हिल काङ्ग्रेसले पनि राजीनामा दिन पर्ने हो या होइन सो जिल्ला कमिटीले निर्णय गर्ने भएको आज हिल काङ्ग्रेसका नेता दिलीप प्रधानले बताएका छन्।
फटाफट रिजाइन दिने क्रम हुँदैछ र हाम्रो पनि रिजाइन दिनुपर्ने हो या नहुने गर्नुपर्ने त्यो चाहिँ अब डिस्ट्रिक्ट कमिटीको एउटा मिटिङ राखेर अध्यक्षले नै मिटिङ राख्नुहुन्छ, त्यो मिटिङमा छलफल गर्छ।
साथै मोर्चा पहिले नै जीटीएमा रहेको र अहिले पनि जीटीएमै आउँदा कुनै छुट्टै कुरा नरहेको बताउँदै मोर्चा जीटीएमै अघि बढेकोमा आफूहरूलाई दुःख लागेको कुरा पनि प्रधानले बताएका छन्।
जिटिएमा आएको त्यही त, जिटिएमा आयो त्यसमा हामीलाई अब दुःखको कुरो हो, यत्रो वर्ष यत्रो दिनसम्म आन्दोलन भयो है। र विशेष गरी यो सेकेन्ड टर्मको आन्दोलन चाहिँ जुन चाहिँ विमल गुरुङको नेतृत्वमा सेकेन्ड टर्ममा जुन चाहिँ आन्दोलन भयो त्यो आन्दोलनले ठुलो रूप दियो, धेरै नोक्सान पनि भयो है। जिटिए त्यागेर फेरि जिटिएमा गएको भए चाहिँ भिन्दै कुरा हुन्थ्यो, तर जिटिए त्यागेको थिएन, त्यसले गर्दा त्यो जिटिएमा गयो भन्ने कुरा आएन। पहिल्यैदेखि जिटिएमै थियो र अहिले पनि जिटिएमै छ।
जीटीएमा अनुसूचित जातिहरूको आरक्षण नभएको कारण आफूहरू हिल तृणमूलमा सामेल भएको आज All India Nepali Schedule Caste एसोसिएसनका अशोक विश्वले जानकारी दिएका छन्। जीटीएमा अनुसूचित जातिहरूको आरक्षण नभएको कारण आफूहरू हिल तृणमूलमा सामेल भएको आज All India Nepali Schedule Caste Association तथा मोर्चा दिल्ली शाखा भूतपूर्व अध्यक्ष अशोक विश्वले जानकारी दिएका छन्। सम्मेलनमा मोर्चा दिल्ली शाखाका कर्मठ दुई सदस्यहरू पंकज छेत्री अनि सुभाष गुरुङ पनि उपस्थित रहेका थिए। मोर्चामा रहेर आफूहरूले दललाई पूर्ण रूपले सहयोग गरेको भए तापनि अनुसूचित जातिको निम्ति जीटीएमा आरक्षण तथा कुनै सहुलियतहरू नभएको र नपाएकोले नै आफूहरूले जातिको विकासको निम्ति तृणमूलमा सामेल भएको बताएका छन्।
सबैको हितको लागि काम हुन्छ होला भन्ने कुरोहरू सोचेको थियौँ, तर त्यो सब हुनु अहिलेसम्म सकेको छैन। टिएमसीको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग सबसँग हामी तालमेल राखेर टिएमसीलाई मजबुत बनाउने र यहाँको डेभलपमेन्टको क्षेत्रमा कहाँ कहाँ के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, त्यो सबै कुरोलाई हामी काँधमा काँध साथमा साथ दिएर सबै हामी अगाडि काम गरेर लानेछौँ।
साथै जनमुक्ति मोर्चामा अनुसूचित जातिका अग्रज कमान सिंह रामुदामुले पनि अतुलनीय टेवा पुर्याएको बताउँदै आज ती कुराको कदर नभएको उनले बताएका छन्।
स्वर्गीय श्री कमान सिंह रामुदामुज्यूको यो गोजामुमोलाई यहाँसम्म पुर्याउनुमा बहुत ठुलो योगदान उहाँको पनि रहेको थियो। जिटिए गठन भयो, जिटिए गठन भएपछि जिटिएमा हाम्रो रिजर्भेसन हुन्छ होला भनेर हामीले ठुलो आशा राखेको थियौँ, तर जिटिएमा पनि रिजर्भेसन हुन सकेन। त्यो के कारणले हो, कसो हो, उहाँहरूले जिटिएमा रिजर्भेसन प्रस्ताव पास गर्नु भएन। टिएमसीमा लागेको हुनाले गर्दाखेरि टिएमसीको माध्यमबाट जो कुरो हुनसक्छ म यहाँदेखि लिएर कलकत्तासम्म जानु परेछ भने पनि खोजेर ल्याउने कोसिस गर्छु।
36 नम्बर समष्टि अन्तर्गत रौसेबाट मोर्चाका समर्थकहरू गोर्खा राष्ट्रिय मुक्तिमा गएको खबर आधारहीन रहेको आज समष्टि अध्यक्ष विक्रम सार्कीले बताएका छन्।
कालेबुङमा गोरामुमोले झण्डा गाडिसकेपछि यताका जनता गोरामुमोमा गइरहेको खबरहरू प्रकाशमा आइरहेको छ। यसै क्रममा आज 36 नम्बर समष्टि अन्तर्गत रौसेका मोर्चा समर्थकहरू भानु छेत्री, जयनारायण प्रधान, नरबहादुर सुब्बा, उर्गेन लामा यञ्जन गोरामुमोमा गएको खबर एउटा दैनिकीमा प्रकाशित भएपछि सो खबर आधारहीन रहेको विक्रम सार्की समष्टि कमिटी अध्यक्षले बताएका छन्। यसका साथै गोरामुमोले पार्टी ठिकसँग गर्ने तर यस्तो प्रकारले सूचना बिना नै मोर्चा समर्थकहरूको नामको प्रयोग गरेर बदनाम गराउन नहुने सुझाव दिएका छन्।
र त्यो चाहिँ एकदमै अफवाह, एकदमै नभएको कुरा। जो जसको नाम पनि हालेको छ उहाँहरू यहीँ हामी समक्ष आएको छ र उहाँहरूलाई नसोधिकन, उहाँहरूलाई कुनै कार्यक्रममा नबोलाइकन एउटा उनीहरूको मेजोरिटी देखाउनु लागि चाहिँ उहाँहरूको नाम लेखिएको रहेछ। र उहाँहरूलाई पनि म एउटा सुझाव दिन चाहन्छु, पार्टी गर्नुहुन्छ राम्रोसँगले आफ्नो एउटा पकेट बनाएर गर्नुहोस्, तर कुनै व्यक्ति सिधासादा जनता र जो गोजामुमोको कार्यकर्ता थियो उहाँहरूको जुन चाहिँ कार्यक्रममा जस्तो पाराले सहभागिता जनाइरहनु भएको छ उहाँहरूलाई धमिलाउने काम चाहिँ नगरिदियोस्।
यता यो खबर प्रकाशमा ल्याउने दैनिकीले पनि सोधपुछ नगरी झुटो खबर प्रकाशमा ल्याई मोर्चा समर्थकहरूलाई बदनाम गरेकोले उक्त पत्रिकासँग पनि जोगाजोग गर्ने उनीहरूले बताएका छन्।
त्यसमा हामी गएकै छैनौँ, त्यो जग्गामा झन्डा गाडेको कुन दिन कति बेला गाडेको हामीलाई थाहै छैन। तर यो कसरी हाम्रो नाम आयो? अन्त गोजा मोमो खर्दा खर्दै हामीलाई गोरा मोमोमा छ भन्दाखेरि त अब त्यो त नपत्याउने कुरो हो।
हामीलाई केही सोधपुछ गरेको छैन, त्यसै बित्थामा हामीलाई चाहिँ नाम लगाइदिएको छ र यो सरासर गलत हो।
आज खण्ड 2 अलगढामा मोर्चा शाखा कमिटिको तत्परतामा बजारमा झण्डा फहराउने तथा वितरण कार्य सम्पन्न भएको छ। आज खण्ड 2 अलगढामा मोर्चा शाखा कमिटिको तत्परतामा बजारमा झण्डा फहराउने तथा वितरण कार्य सम्पन्न भएको छ, जसमा 37 नम्बर समष्टिका सभासद कल्पना तामाङ, मोर्चा अलगढा शाखा अध्यक्ष सोनाम छिरिङ लेप्चा, सचिव सुमित छेत्री आदिको विशेष उपस्थिति रहेका थिए। साथै आज नै बजारमा तृणमूलको पनि एकाध झण्डाहरू लगाइएका थिए भने यस विषय बोल्दै सभासद तामाङले तृणमूलमा जानेहरू मोर्चाकै रहेको र उनीहरूले अलगढाको समस्या र विकासको कुरा किन नगरेको भनी प्रश्न गर्दै गोर्खाल्यान्ड आन्दोलनमा पक्रा परेका अन्य सभासद तथा आन्दोलनकारीहरूलाई चाँडै निकाल्ने मोर्चाले प्रयास गरिरहेको बताएकी छिन्।
त्यसलाई उहाँहरूलाई पनि हामीले चाहिँ चाँडै नै निकाल्ने चाहिँ कोसिस गरेको छौँ। अध्यक्ष विमल गुरुङज्यू, साथै सेन्ट्रल कमिटी, साथै हाम्रा एमएलएज्यूहरूले पनि यसको चाहिँ अघि बढाइरहेको।
साथै यसरी तृणमूलको झण्डा लगाउँदा केही फरक नपर्ने उनले बताए र मोर्चाको अस्तित्व अहिले नै नसकिएको बताउँदै भोलि दार्जिलिङमा सम्पन्न हुन लागिरहेको जनसभाले नै सबै प्रष्ट हुने उनले थप बताएकी छन्।
र उहाँहरूले पनि आज तृणमूलमा गएर चाहिँ उहाँहरूले अलगढाको भनौँ भने यत्रो जनता भएको यहाँ आइतबार हाट लाग्छ, टोइलेट छैन, तर यस्तो स्थितिहरू किन भन्नु सकेन? यहाँ हाम्रो टुरिज्मको यस्तो यस्तो जग्गाहरू, यति मिठो मिठो जग्गाहरू छ, तर यो पनि ममता ब्यानर्जीले बोल्थ्यो नि त। भोलिको जनसभाले पनि देखाइन्छ कि हाम्रो गोजामु सक्यो सकेन है। र हाम्रो कालिम्पोङमा पनि 9 तारिक हुनेवाला छ, त्यसरी हामीले हाम्रो एरियामै हामी जनसमर्थन देखाउँछौँ। जो मान्छेहरू गयो आत्तिएर केही छैन, तर तिनीहरूलाई पनि पश्चाताप हुन्छ कि।
यसका साथै सचिव सुमित छेत्रीले आन्दोलनलाई बचाउनका निम्ति यस्ता कार्य गरिरहेको बताएका छन् भने गोर्खाल्यान्ड माग्नेहरूलाई नै प्रशासनले पक्राउ गरिरहेको पनि उनले बताएका छन्।
र जो मान्छेले झन्डा थाप्नुभयो त्यसले मोर्चा बचाउनु थापेको होइन झन्डा, उनीहरूले चाहिँ गोर्खा बचाउनु झन्डा थापेको। किनभने मोर्चा बाँच्यो भने मात्रै गोर्खा बाँच्छ, गोर्खा बाँच्यो भने स्वदेश, स्वदेश बाँच्यो भने मात्रै हुन्छ गोर्खाल्यान्डको प्रदेश। त्यो बिर्सिने कुरा हुँदैन। जसले गोर्खाल्यान्ड माग्छ त्यसको लागि पो जेलमा हाल्छ त। आज अरू पार्टीको हालेको छ जेलमा, ठुल्ठुलो पार्टीले कुरा गर्छ, ठुल्ठुलो कुरा गर्दैछ है, तर एकजनाको बस्यो, कसैको पनि जेलमा बसेको छैन। कसको मान्छे बसेको छ भन्दा गोजामुमको बसेको छ नि त। अन्त जसको जेल पर्ने त्यसले फेरि कसरी बिर्सिन्छ?
इन्डोनेसियाको बालीमा वर्ल्ड टाइकन्डो फेडरेसनद्वारा आयोजित 8 वर्ल्ड टाइकन्डो च्याम्पियनसिपमा भारतबाट 11 जना खेलाडीहरूले भाग लिने भएका छन्, जसमा कालेबुङबाट त्रिलोक सुब्बाले भाग लिने भएको छ।
र जुन चाहिँ यो वर्ल्ड च्याम्पियनसिप यसमा 150बाट भन्दा बेसी देशहरू भाग लिँदैछ र यो धेरै टफ कम्पिटिसन छ। वर्ल्डको अब टप टप एथलिटहरूसँग योपालि अब हाम्रो भिडन्त त्यहाँ हुनेछ। अहिले म एक्लै हो र सिक्किमबाट मेरो स्टुडेन्ट छ एकजना अब सावित्री प्रधान भन्ने, अनि अर्को चाहिँ गङ्गा प्रधान र अमित प्रधान भन्ने छ। र यसलाई हार्डवर्क गर्नु पऱ्यो, हामीले परिश्रम गर्नु पऱ्यो। त्यहाँबाट परिश्रम पनि एउटा लगातार निरन्तरता दिनु पऱ्यो परिश्रमलाई, अनि एउटा प्रबल इच्छा बल राख्नु पऱ्यो, will power. त्यसो गर्दाखेरि राम्रो हुन्छ हामीलाई।
सदा कालेबुङमा जनताको नाममा देखिने गरेको पोस्टर आज खण्ड 2 अलगढामा पनि देखा परेको छ।
हिजो आज कालेबुङमा जनताको नाममा घरिघरि देखा पर्ने गरेको पोस्टर आज जनताकै नाममा खण्ड 2 अलगढामा देखा परेको छ। उक्त पोस्टर अलगढा अन्तर्गत पयुङ ग्राम पञ्चायतका दुई कर्मचारीहरूको विरोधमा अलगढा खण्ड विकास कार्यालय पयुङ ग्राम पञ्चायत परिसर 17 माइल फाटकमा टाँसिएका थिए भने पोस्टरमा पयुङ ग्राम पञ्चायतका दुई कर्मचारी विजय तामाङ अनि दीपक सेवाको मनपरी र गरिबमाथि थिचोमिचो बेसी भइसक्यो, अब यो ग्राम पञ्चायतभित्र बस्ने जनता जाग्नुपर्छ, यो मान्छेहरू कर्मचारी हो कि मालिक हो, विजय तामाङ र दीपक सेवाले जवाब दिनुपर्छ, सरकारी सहुलियत गरिबको लागि आउँछ कि धनीको लागि आउँछ र अलगढाको बीडीओले के हेर्दैछ, विजय र दीपक होसियार भनी पयुङको जनताको नाममा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।